बार्गेनिङ फुल गर्नुपर्छ भनेर झन् दिदीलाई पनि ल्याएको कि। हाम्रो पनि पाला आउँछ, यहाँ एउटा तारा बिचमा आएको हुन्छ कि।
ल।
Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लग चाहिँ म आफै स्टार्ट गर्दैछु, किनभने भाइ पनि कलेज गइसक्यो अनि दिदी पनि स्कुल पढाउन गइसक्नुभयो। आज मेरो प्लान घुम्न जाने कहीँ पनि छैन, किनभने म पनि बिहान उठेँ, नुहाएँ, अनि त्यस पछाडि भिडियो सिडियो बनाएँ, टिकटक इन्स्टातिर पोस्ट भयो। अनि त्यस पछाडि मैले चाहिँ सोच्नै भ्याएको छैन आज कहाँ जाऊँ होला त, कहीँ जाने मैले त अब थाहा छैन नि त त्यस्तो। अब भरे भाइ 11 बजीतिर आउला, अनि त्यहाँ पछाडि त्यसलाई पनि सोध्नुपर्छ फर्स्ट डे त्यसको कस्तो भयो भनेर। मान्छे चाहिँ अलिकति लजाउने खालको छ नि त त्यो। अनि अस्ति त 3जना मात्रै केटी थिए, के जानु र मम्मी भन्दै थियो। अनि आजदेखि चाहिँ एउटा झोला राखेर अनि त्यस पछाडि तल चाहिँ स्कुल ड्रेस पनि सिलाएको छैन, हिजो अस्ति भर्खर नाप्न दिएको। अनि स्कुल ड्रेस अर्कै एउटा भेस्ट दिएको छ, हो त्यो लाएर पठाइदिएको छौँ। अब भरे आउँछ अनि त्यसलाई सोध्नुपर्छ फर्स्ट डे कस्तो भयो, कतिको लजाएको थियो भनेर है त।
A few moments later.
मेरो भाइ कलेज बिहान 6 बजीदेखि गएको यो होइन, बिहान 6 बजीदेखि अहिले भर्खर आउँदैछ यो। कलेज पनि धेरै टाढा छैन, नगर्नु त्यहाँ, कलेज पनि धेरै टाढा छैन, यो टक्क थिएर गएको। के अहिले लगाएर हिँडेको गति यो ठिक्क। साँच्ची पढाइ नै भएर चाहिँ कहाँ अल्मलेर बसेको भन्न?
कलेजमा?
अँ, अल्मलिसी अल्मलिस भन् त।
कलेजमै आउनु।
अनि के खाना अल्मलेको?
के खाना?
मैले खाना यहाँ घरमा खाना खाएको छ भने त थाहा हुँदैन, थाहा हुँदैन। हँ?
खायो।
अहिले के भन्छ, खाना खाएको छुइनँ भने चाहिँ खाए भइगयो नि पो भन्छ। म चाहिँ भाइलाई सम्झेर बस्नु साले चाहिँ खाए भइगयो नि भन्छस्। हँ? हजुर मम्मीले नि खाइसकेको थिएन, नाति आउँछ र खान्छ भनेर बसेको थियो र म पनि भाइ आउँछ भनेर खान्छ भनेको त खाए भइगयो नि पो गर्छ यो बाङ्गे त साले। के गरेर अल्मलिस? के गरेर अल्मलिस? तेरो अहिलेसम्म त पढाइ त भएको होइन।
अघि कति 11:50तिर छुट्टा होला।
11:50 बजी छुट्टी भएको? गफ हान्छस्? साँच्ची? लु के पढिस् निकाल तेरो।
2 hours later.
यो जर्सी किन्छ भनेर जर्सी किन्न आएको होइन। अनि हामी चाहिँ बाटोमा आउँदा के सोचिरहेको थियौँ भने 1000सम्मको किने अनि 800सम्म त मिलिहाल्छ, बार्गेनिङ फुल गर्नुपर्छ भनेर झन् दिदीलाई पनि ल्याएको कि। यहाँ आएर यहाँ हेर्नु फिक्स प्राइस। अनि आउने बित्तिकै सट्ट गेटबाट आउने बित्तिकै नो बार्गेनिङ देखेँ। अनि त छोरा मान्छे भएर उसै बार्गेनिङ गर्न लाज लाग्छ, झन् छोरी मान्छेलाई झन् बार्गेनिङ गर्ने कुरै भएन। 1250कै यसको हेर्नु न, यो अनुहार हेर्दा 1250 लाउने खालको छ त, र पनि 1250को यहाँ लगाइदिनु परेको छ गाइज।
मान्छे
गाइज हेपे मलाई हेपेकै हो दुईजना अर्जेन्टिनाको फ्यान मलाई हेरेको। ल कन्टेन्टको लागि भनेर मलाई यहाँ डिफेम गराउँदै हुन्छ।
कन्टेन्टको लागि जे पनि बोल्छ। यही यो मलाई घुस्काउँदैछ है अहिले, मेरो कानमा घुस्काउँदैछ।
दिदीले त हेप्नुहुन्न कि, यसले चाहिँ हेपेको है दिदी?
हो।
यार रे त्यो कि कतिसम्म हुनुहुन्छ?
बेलुका त दिदीले हेपेपछि कोसँग भाइ भाइ आइज न, दिदीले तर्म मिलेर हेप भन।
मैले त्यसो भन्छु दिदीलाई, दिदी हो कि नि यसले जे पार्यो भनेको नि, हामी त मिलाइदिउँ, हामी त के भन्नु फेरि।
बेलुका त्यसरी भनेर म मेरो इन्स्टामा गएर भिडियो
ल गाइज भाइ भएपछि यसरी फ्लाइङ किक हान्न पाइन्छ, दिदीलाई चाहिँ हान्न पाइन्न। अब घर गएपछि भेटौँ ल गाइज। यी दुईजनालाई म ठिक पारिरहेँ, ए एउटालाई ठिक पारिरहेँ, दिदी र म मिल्ने दिदी। ल गाइज अहिले चाहिँ हामी जर्सी किनेर आइसक्यौँ। जर्सी दुईजना चाहिँ अर्जेन्टिनाको 3 तारे। अब मेरो यस्तै छ गाइज, कुनै दिन हाम्रो नि पालो आउँछ, हाम्रो नि पालो आउँछ। यहाँ एउटा तारा बिचमा आएको हुन्छ कि। ठिक छ, हेप्न जबसम्म आफ्नो
अब 3 महिना पछाडि दसैँ।
तिरमिरी तिरमिरी 3 तारा भइसक्यो क्या।
अब 3 महिना पछाडि दसैँ, ठ्याक्कै 3 महिना पछाडि
के अरे भन्न चाहिँ अब फेरि 3 महिना।
फेरि अर्को यहाँ थप्यो भने यो जर्सी किनेको
4 4 4 4।
यसो तर गाइज मलाई चाहिँ किन हो, मैले यो चाहिँ देखिरहेको थिएँ नि त होमको चाहिँ, अनि त्यसरी अवेको चाहिँ हतपत देखेको थिएँ नि, त्यही भएर मलाई चाहिँ अवेकै राम्रो लाग्छ क्या। राम्रो
मलाई चाहिँ होम नै राम्रो लाग्छ, मलाई यो कलरै मनपर्छ।
रोनाल्डोले हार्छ रे, हो त्यो त फिक्स थियो, टेन्सन नगरे।
हेट आउँछ है भाइ, हेर रोनाल्डोको फ्यान पनि धेरै छ नि। सरी भन्, सरी भन्, सरी भन्, सरी हो, मैले कसैलाई नराम्रो भन्दिनँ।
मैले अघि पक्रिसकेँ। मैले त कसैलाई पनि भनेको छैन, म त जस्ट यहाँ तारा नदेखेर ऊ त्यो आकाशमा छरेको तारा हो नि त। यहाँ हाम्रो तिनवटा भए पनि यो के भन्छ अरे पोर्चुगलको आकाशैभरि छ।
ठिक, नाइस। आकाशभरि दुनियाँ छ रोनाल्डो।
एउटा लिन सक्दैन त्यति त हो नि।
होइन सक्छ, अब यो पालिमा उडाउँछ कि के थाहा।
अन्त देखिस् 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 देखिस्
मलाई मार्छ नि।
उडाउँदैन उडाउँदैन।
रोनाल्डो सबै भनेको स्टार हो गाइज। जर्सीमा स्टार खोजेर हुँदैन, मनमा स्टार, आँखामा स्टार
ल उयो त उक्यो त फर्स्टमा यी।
हँ?
यी।
मरिगएछ त अघिदेखि गाइज नयाँ जर्सी किनेर आएको, तारा कोट्याएको कोट्याएछ नि, उकाइहाल्छस् नि थुक्क।
फेरि मलाई नै भन्छ
अब फेरि भोलि लग्नु पर्ने बेला अब।
ए, तिमीहरू भोलि लगेर साटेर आऊ, तिमीहरूको चिन्छ नि त मेरो त छैन कि, त्यसरी के हुन्छ कि
ला लास्टै बिजी गर्छ गाइज। यो सिराकै राम्रो हुँदो रहेछ, यो टाँसेको त उक्क्यो यार।
हेर्न अशोक, ओइ खुर्कन गएर यो जर्सी मलाई मन परेन त्यो ले भनेर भन।
त्यस्तो भन्नु भिडियो देख्ने बित्तिकै अशोक त्यहाँ छिटो, अनि भिडियो देख्ने बित्तिकै अशोक त्यहाँ गएर भनिहाल्छ होइन। अरे
त्यो भिडियो नदेखेको त असली।
तर होइन, अबेको पनि।
यस्तो छ गाइज। मेरो भाइ भर्खरसम्म आउनु दाइ plank constant Messi versus Ronaldo, Portugal versus Argentina भन्दै थियो प्ल्याङ्क च्यालेन्ज गर्नको लागि। अहिले भर्खर हार खाइसक्यो है भाइ। तैँले मेसीलाई माया गर्दैछस् है, थाहा पाएँ मैले। हेरै गर्छस् गर्दैन छिटो भन। गाइज हेर्नु त है, सुतेको यो मेस्सी जस्तो मान्छे रोनाल्डो यहाँ कति फुर्तिलो छ। मेस्सी जस्तो मान्छे फुर्तिलो हुनुपर्ने, झन् फुटबल खतरा खेल्ने गोट मेस्सी रोनाल्डो नेमार सबै गोट। के गरेको यो त ढाडे यस्तो छ यो। अनि आइज छिटो छिटो आइज, गर्छस् प्ल्याङ्क के हार खायो हेर भाइ, हार खायो, हार खाइस्, हार खाइस्, हार खायो गाइज यसले होइन। जर्सी किनेर आएको छ, यस्तो चाहिँ हार खायो गाइज यसले, मैले जितेँ। गाइज अहिले चाहिँ हामी राति नै भए पनि बाबाको लागि भनेर टिकटक बनाउन आँटेको छौँ। अहिले पहिला चाहिँ मम्मीसँग टिकटक बनाउँथेँ, अहिले चाहिँ बाबासँग बनाउँछु। हाम्रो बाबा फेरि पहिला चाहिँ टिकटक त्यस्तो बनाउन इन्ट्रेस्ट हुन्न, अहिले छोराले भ्लग थालेपछि मम्मीले डान्स थालेपछि चाहिँ हाम्रो बाबा पनि म चाहिँ के खाउँ त, म पनि नाच्छु भनेर हाम्रो बाबा पनि नाच्न आँटिसकेको छ। बाबा र म चाहिँ कुन गीतमा नाच्छौँ अब तपाईँहरूले पनि सजेस्ट गर्नु न, यस्तो यस्तो गीतमा हिन्दी अथवा इङ्ग्लिस अथवा ब्राजिलियन डान्स चाहियो अङ्कलसँग भन्नु, म त्यसमा बनाइदिन्छु। भाइ तँ नाच्छ कि नाच्दैनस्? नाच्ने होइन, म पोर्चुगल तँ अर्जेन्टिनाको लाएर भाइलाई नाच्छौँ। ल नाचेको नि क्लिप तपाईँलाई अलिकति हालिदिन्छु। नाचेको भिडियोहरू हेर्नु मन छ भने चाहिँ तपाईँले बाबाको हरिचन्द्र बस्नेत अनि त्यसपछि लक्ष्मी बस्नेतमा म र मेरो पुरै फ्यामिली नाचेको हेर्न सक्नुहुन्छ। अहिले चाहिँ नाच्छौँ है त। ल अहिले चाहिँ म बाबासँग टिकटक बनाएर पनि बसिरहेको छु। मैले चाहिँ मेस्सीको यो अवेको जर्सी लगाएको, अनि भाइले चाहिँ यहाँ लगाएको छ यी, अनि बाबाले लगाइसकेको छ त्यहाँ पोर्चुगलको, बाबाले चाहिँ मेरो लगाइसकेको छ। खास बाबा चाहिँ मेस्सीको फ्यान हो, तर पनि मैले यसो एक्सचेन्ज गरेको। यहाँको स्टार निक्लिन आँटेको छ, भोलि त्यहाँ दाइलाई गएर भन्नुपर्ने हो, धेरै चलाउनु पनि हुँदैन। मलाई यो जर्सीमा कस्तो देखिरहेको छ भन्न नबिर्सनु होला। म टिकटक पनि हालिदिन्छु। हामीले यो बनाएको थियो तर बाबालाई चाहिँ राम्रो लागेन अरे। तपाईँले यो टिकटक हेरेर अथवा टिकटकमा गएर हरि बस्ने सर्च गरेर हेर्नु अनि कस्तो छ मलाई भनिदिनु ल। बाबालाई चाहिँ, हाम्रो बाबा र मम्मीलाई चाहिँ मजाले डान्स गरेको मात्रै राम्रो लाग्छ, त्यो जिस्केर डान्स गरिदिन्छु त म। अनि यस्तो रहेछ। कस्तो पोर्चुगलको राम्रो छ कि यो राम्रो छ भनिदिनु त ल कमेन्ट। यस्तो छ गाइस, सुतेर बसिरहेछ। अब भरे 10 कि 10:30 बजी म्याच हो, 10:45मा म्याच छ।
10:45।
अब त हेर्दैछ हेर्दैनस्?
हेर्छु।
हेर्छु भन्दै थियो कि भर्खरै गएर सुतिरहेको थियो, यो के हेर्छ र? हेऱ्यो भने म तपाईँलाई देखाइदिन्छु है त। ल 4-5 मिनटमै फाउल भइसकेको छ र पेनाल्टी हुँदैछ। अब पेनाल्टी मेस्सीले हान्छ होला, मेस्सी रेडी हुँदैछ। अब मलाई पनि अब पेनाल्टी चाहिँ हुनैपर्ने हो, किनभने डिबक्सभित्र फाउल भएको छ नि त। अनि यहाँ दिदी पनि होइसिन्छ है, अनि यहाँ भाइ पनि भाइ जर्सी लाउँदैछ है। ल हुन्छ कि हुँदैन ल हेर्नु है, हेर्नु है, मेस्सीले हान्दैछ, हुनुपर्ने हो होइन।
La orden del juez. Va Messi. Messi afuera tiró el remate. Seguimos 0-0.
Hate गरेको होइन, तर मेरो भाइले भनेको मेस्सी एकदम प्यानिक भयो अरे अनि पेनाल्टी नै मिस गर्यो। केही छैन भाइ, केही छैन, केही छैन गाइज,
प्यानिक त भइहाल्छ नि, रोनाल्डोलाई पनि बलै दिएको छैन नि त, मान्नु त पऱ्यो नि त।
ठिकै छ, के हुन गाइज, गेम हो, हार जित हुन्छ।
हेट गर्नु भएन क्या, दुइटैलाई हेट गर्नु भएन। अब अन्तिम म्याच चाहिँ हेट नगरी खेल्यो भइगयो नि।
अलिकति चाहिँ भन्नुपर्छ, किनभने भाइले पनि अस्ति मलाई हेपेको थियो, मैले पनि अलिकति भनेँ, तर त्यस्तो हार्नै पर्ने भन्ने होइन गाइज, ठिकै छ। गाइज अहिले चाहिँ म्याचको ब्रेक भएको छ। यहाँ मेस्सीले चाहिँ 1 गोल स्कोर गर्नुभएको छ। यहाँ यो पनि खुसी हुँदैछ। कस्तो लाग्यो त?
मजा आयो।
मजा आयो गर्दै घर वरिपरि रहेछ। अहिले चाहिँ अनि उनीहरूको पनि ब्रेक भयो, अनि हाम्रो पनि ब्रेक हुँदैछ। हामी पनि आँप ल्याएर खाँदैछौँ। मैले रातिको 11 11:30 भइसक्यो, आँप ल्याएर खाँदैछौँ। ल तपाईँहरू पनि म्याच हेर्दै हुनुहुन्छ होला, अनि मलाई पनि म्याच हेर्दैछु, रमाइलो लाग्दैछ। तर अस्ट्रियाले पनि राम्रो चाहिँ राम्रो खेल्दैछ है। मलाई जहाँसम्म लाग्छ ड्र पनि हुन बेर लाग्दैन। गाइज ल अहिले चाहिँ म्याच पनि सकिसकेको छ र मेस्सीले चाहिँ 2 गोल हान्यो। मेरो भाइ त अघि ब्रेक पछाडि नै सुतिहाल्यो। म चाहिँ उठेर मेस्सीको फ्यान नभए पनि मैले चाहिँ हेरेँ। र होप तपाईँलाई आजको भ्लग चाहिँ राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नु होला। आजको लागि बाई बाई, गुड नाइट। मेरो भाइको बिहान कलेज पनि जानु छ, त्यही भएर छिटै सुत्यो भाइ चाहिँ। ओए गुड नाइट, गुड नाइट। ल guys good night, bye bye.